नमस्कार, आज हामी तपाईहरुमाझ दुखद खबर लिएर उपस्थित भएका छौँ। बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 कालीमुनि टोल बस्ने 53 वर्षीय पुष्प पोख्रेलको खेतमा पानी लगाउन मोटर चलाउने क्रममा करेन्ट लागेर मृत्यु भएको छ।
हेर्नुहोस् चिच्याहाले यसै बसेको थिएँ, यहीँ बसेको थिएँ, वरपर यताउता बस्दाखेरि नेट टिप्दैन नि, पर छ नेट, अनि यहाँ यसो नेटमा कुरो गर्दै थिएँ, गडेममा लडेर चाहिँ करेन्ट लाग्यो बजिया भन्नुभयो कि नलडी गडम्मै लड्नुभयो, गडम्मै लड्दा हातले ट्याम्मै बजारियो,
ए हजुर हजुर हजुर। असार 29 गते बेलुका करिब 7:40 बजेतिर पोख्रेल मोटर चलाउने क्रममा करेन्ट लागेपछि एक्कासी ढल्नु भएको थियो।
दाहिने हात यसरी च्याप्पै समातेर पुष्प सर पुष्प सर भनेर कराएको एकचोटि। अनि ऊ बहिनी तँलाई बहिनी हा करेन्ट लाग्यो भनेर कराइहाल्यो।
त्यसपश्चात उहाँलाई बिर्तामोडको बीएनसी अस्पताल लगिएको थियो।
चिन्ने त बाहिरै हुनुहुन्थ्यो बहिनी। अनि हो त्यसरी कराएँ, कराउँदाखेरि अनि ऊ परतिर यताउता को को आउनुभयो त्यति बेला म पनि बेहोसै भएँ, मलाई पनि थाहा भएन को को आउनुभएको थियो।
हजुर।
अनि यहाँ यसो लाठीले त्यो तार तार हेर्दै आउनुभयो। मलाई
के अरे यहाँ जो बित्नुभयो नि उहाँ चाहिँ के छ यहाँनिर? उहाँ काम गर्ने बस्नुभएको थियो कि घर उहाँको हो कि?
घर उहाँकै हो, उहाँकै घर उहाँ।
उहाँकै घर हो है? ए
फागुनको 16 गतेदेखि म यो घरमा प्रवेश भएर तलैदेखि खतरा कुत्रो के जाइ उजाइ गर्दै गरेको।
हजुर।
अहिले चाहिँ उहाँहरूको मिस्त्री, सिमेन्ट मिस्त्री बिदा गरेर मलाई चाहिँ पल्ला लाउन चाहिँ
ए कति वर्षको हुनुहुन्थ्यो लगभग? बीएनसीले पोखरेललाई मृत घोषित गरे पश्चात पोस्टमार्टमको लागि मेची अस्पताल भद्रपुर लगिएको छ।
28 साले हुनुहुन्छ ए ए तपाईँको शुभ नाम? मेरो टिकाराम लुहार।
ए सर नमस्कार।
हजुर नमस्कार।
यहाँ तपाईँ यहाँको यो टोल कि पल्लो टोलको अध्यक्ष हुनुहुन्छ?
म पहिला चाहिँ हाम्रो यो संयुक्तमा एउटै थियो, टोल फुटिसके पछाडि अहिले अर्कै पर्छ, म नजिकै नै पर्छु, नजिकैको टोल।
नजिकैको टोलको हुनुहुन्छ होइन? तपाईँको शुभ नाम पनि बताइदिनु ल।
मेरो नाम नित्यानन्द दाहाल।
यहाँ घटना घटेछ है, यसको बारेमा थोरै केही बताइदिनु।
होइन, यो अलिकति हामी अलि मास्तिरै हुँदाखेरि अब यो अलिकति यो घटना भइसके पछाडि मात्रै थाहा भयो।
हजुर हजुर
पानी तान्दाखेरि अब यो नाङ्गो तारमा चाहिँ त्यो नभएको ठाउँमा दुई तिनवटा मोटर जोडेर चाहिँ यो रोपाइँ गर्ने क्रममा चाहिँ उहाँले पानी लगाइरहनु भएको अवस्था रहेछ।
हजुर हजुर।
अनि खिलोबाट आएको बेला अब त्यो नाङ्गो तार यहाँ जोड्ने बेला झड्याक्क करेन्ट लागेको भन्ने थाहा भएर तत्कालीन एम्बुलेन्समा हालेर उपचारतिर लाँदाखेरि भरे हामीले भयौँ मान्छे रहनु भएन है भन्ने खालको सम्म चाहिँ हामीलाई थाहा भएर राति पनि आयौँ। अनि राति आउँदा त अब बिरामी यहाँ हुनुहुन्न थियो। अनि अब अहिले चाहिँ यहाँ के हो कसो हो भनेर यहाँ आउँदाखेरि अब यहाँ अहिले हाम्रो भेट भएको।
ए घटना घटेछ होइन, यो घटनाको बारेमा तपाईँको छिमेकी पनि हुनुहुन्छ होइन, केही कुराहरू बताइदिनु न।
हजुर हजुर हजुर। उहाँसँग मेरो नयाँ छिमेकी आएकोले गर्दाखेरि उहाँ एउटा समाजसेवी हुनुहुँदो रहेछ। उहाँ त्यो मैले त्यो बुझिसकेपछि उहाँसँग पनि गफगाफ गर्दाखेरि अब अहिले यही हो खडेरी अहिलेको होइन, पानीको उसमा चाहिँ नै खेत अब नरोपिने भयो भनेर कुरा हामीले बसेर कुराकानी गर्दाखेरि हे तेरिका दाजु ओत्र पत्र हामीहरूले मिलेर पानी लाएर खेत रोपिन्छ भन्नुभयो पहिलाबाट। उहाँले त्यतिसम्म भनेपछि अनि हामीहरूले पानीको आदान प्रदान गरेर खेत हिल्याउन थाल्यौँ। हिल्याएर मेरो चाहिँ सकेपछि उहाँको हिल्याइयो होइन। हिल्याएपछि अन्त्यमा हामी गाडी उहाँलाई पानी लगाएर चाहिँ गाडी अन्तिममा तल एउटा खुट्टी रहेको थियो, त्यो पनि हिल्याएर 10 मिनट अगाडि हामी छुटेर हामी उहाँसँग घर गयौँ। गाडीमा चढेर बाइक त्यही तपाईँको ट्र्याक्टरमा चढेर गइसकेपछि 10 मिनट पछाडि उहाँको यहाँ निधन भएछ। अब के भन्दा त करेन्टै लागेछ उहाँले त। अब उहाँ विज्ञ मान्छे हो, फेरि उहाँ चाहिँ नि उहाँ यो लाइन सम्बन्धीको हरेक कुरामा उहाँ विज्ञ मान्छे हुनुहुँदो रहेछ।
17 वर्ष भयो, 17 वर्ष भयो काम गरेको।
अनि मैले पनि कस्तो लाग्यो भने उहाँ विज्ञ मान्छे हुनुहुँदो रहेछ, जे होस् हाम्रो गाउँमा एउटा विज्ञ समाजसेवी आउनुभयो भनेर खुसी लागेको थियो होइन। उहाँ अब उहाँको चाहिँ विज्ञ मान्छे अब 10 मिनट पछाडि नै निधन भएकोले हामी पनि दुःखदायी छौँ। हाम्रो गाउँमा नयाँ छिमेकी आउनुभएकोमा हामीहरूलाई उहाँ जानुभएकोमा यो हामीहरूलाई दुःखदायी छ। हाम्रो वरिपरि छिमेकी मलाई धेर दुःख चाहिँ के लागेको छ भने उहाँसँग मेरो बेसी थोरै समयमा आदान प्रदान भएकोले गर्दाखेरि 10 मिनट अगाडि हामी छुटेर गएकोले गर्दाखेरि धेरै म दुःखदायी छु।